नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। रवि लामिछानेलाई सत्तामा सबैभन्दा बढी कसैले साथ दिएको छ भने ती हुन् एमाले अध्यक्ष केपी शर्मा ओली। ओली र रविको सम्बन्ध सत्तामा निकट त छ नि, त्यसबाहेकका अन्य विषयमा समेत रविलाई ओलीले बचाउँदै आएका छन्। सहकारी प्रकरणको विवाद होस् वा जीवी राई फरार भएको प्रकरणमा जब जब रविले काङ्ग्रेस वा अन्य दलको आलोचनाको सामना गर्नुपर्छ, ओली ढाल बनेर उनलाई जोगाउँछन्। तर केही दिन यता चाहिँ ओलीले रविको पक्ष लिन अनि रविले भनेको मान्न छाडेका छन्। कतिसम्म भने रविको कार्यक्रममा पुगेर पनि ओलीले घन्टी बजाउन मानेनन्। अरू सबै नेताले कार्यक्रममा तय भएको ढाँचा अनुसार रासोपाको वार्षिक उत्सवमा घन्टी बजाए, तर ओलीले भने रासोपाका नेताको आग्रह लत्याउँदै त्यसलाई अस्वीकार गरे। आखिर के छ त यसको वास्तविकता? अनि बलात्कारपछि हत्या भएकी निर्मला पन्त र जीवी राई प्रकरणले रवि किन दबावमा छन् त? हेरौँ यो रिपोर्ट। ओलीले टेर्न छाडे रवि, सम्बन्ध बिग्रिएको आंकलन र चर्चा। रविको कार्यक्रममा ओलीले बजाएनन् घन्टी, बरु तान बुने। मलेसियाका जीवी र न्याय पर्खेकी निर्मला केसले भाँडभैलो। गृहमन्त्री रवि लामिछानेलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पलपलमा साथ दिँदै आएका छन्। रविलाई लागेको आरोप होस् वा उनी मुछिएका विवादका प्रकरण, ओलीले त्यसलाई ढाल बनेर रासोपा भन्दा पहिला प्रतिकार गर्छन्। यसले रवि र ओलीबीचको सम्बन्ध नङ र मासु जस्तै देखिन्छ, तर अहिले भने उनीहरूबीचमा खटपट सुरु भएको आंकलन गर्न थालिएको छ। शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवसको दोस्रो वर्षको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा अन्य दलका शीर्ष नेतासहित एमाले अध्यक्ष ओली पनि आमन्त्रित थिए। कार्यक्रममा रासोपाले आफ्नो चुनाव चिन्ह घन्टी झुन्ड्याएको थियो र कार्यक्रममा सहभागी हुने नेताहरूलाई घन्टी बजाउन लगाएको थियो। अरू सबै नेताले घन्टी बजाए, तर ओलीले भने बजाएनन्। बरु हात हलाउँदै अभिवादन गर्दै रासोपाका नेताहरूले घन्टी बजाउन गरेको अनुरोधलाई ओलीले टारेका थिए। रासोपाका सभापति समेत रहेका गृहमन्त्री रविको नेतृत्वमा एमालेसँगको सहकार्यमा रासोपा दोस्रो पटक सत्तामा पुगेको छ। त्यसैले पनि रविलाई परेका हरेक चोटमा ओलीले साथ दिँदै आएका छन्। तर रासोपाको चियापन कार्यक्रममा पुग्दा उनी ओलीले देखाएको व्यवहारले उनीहरू बीचको सम्बन्ध बिग्रिएको त होइन भन्ने आंकलन सुरु भएको छ। सामान्यतया आमन्त्रण गरिएका कार्यक्रममा आयोजकले आग्रह गरे अनुसारको काम गर्ने चलन छ, तर रविको पार्टीको वार्षिक उत्सवमा पुगेका ओलीले घन्टी बजाउनुलाई अन्यथा माने। ओलीले घन्टीलाई रासोपाको चुनाव चिन्ह भएको र घन्टी बजाए कुनै बेला चुनावी मसला बन्छ वा बन्ला भनेर ओलीले नबजाएको पनि हुन सक्छ। तर यो विषयले भने ओलीले रविले भनेको मान्न छाडेका त होइनन् भन्ने आंकलन सुरु भएको छ। रासोपाको कार्यालयमा पुगेर ओलीले घन्टी बजाउनुको सट्टा बरु केही बेर तान बुने। तान बुन्ने तर घन्टी नबजाउने ओलीको व्यवहारलाई अहिले रविसँगको सम्बन्ध र राजनीतिक विषय जोडेर हेर्न थालिएको छ। जबकि यसअघि उनी ओलीले सहकारी प्रकरणमा रवि विरुद्ध संसदीय समिति बनाउने काङ्ग्रेसको अडानमा कडा शब्दमा आलोचना गर्ने गरेका थिए। यति मात्र होइन, घन्टी नबजाई फर्केका ओलीले तान बुनेको विषयलाई भने सगर्व सामाजिक सञ्जालमा सेयर गर्दै तान बुन्न सिकेको बताएका छन्। ओली र रविबीचको सम्बन्धको मिठास बिस्तारै घट्दै गएको छ। एकपछि अर्को गर्दै आरोप र विवादका प्रकरणले रविलाई घेरेपछि ओली उनीबाट टाढिन खोजेका त होइनन् भन्ने आंकलन समेत सुरु भएको छ। सरकारमा सामेल भएको रासोपा लगातार आलोचनाको चंगुलमा फँसेको छ, जसमध्ये रविलाई सहकारी प्रकरण, जीवी राई फरार प्रकरण र निर्मला पन्त प्रकरणमा न्याय दिनु चुनौती रहेको छ। तत्कालीन समयमा टेलिभिजन कार्यक्रम प्रस्तुत हुँदा रविले बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको केसको धेरै पटक फलोअप गरेका थिए। त्यसबेला रविले निर्मलालाई न्याय दिलाउन हदैसम्म प्रयास पनि गरेका थिए। पछि 2079 पुसमा पहिलो पटक गृहमन्त्री बनेर पदभार ग्रहण गर्दा पनि रविले निर्मलालाई न्याय दिने भन्दै पहिलो निर्णय नै गरे। कतिसम्म भने आफ्नो पहिलो निर्णय भएको भन्दै रविले त्यसबेला सचिव विनोद प्रकाश सिंहलाई त निर्मलाको केसको फाइल बनाउन समेत निर्देशन दिएका थिए, तर गृहमन्त्रीको रापताप देखाउन नपाउँदै केही दिनमै रविको गृहमन्त्री सहित सांसद पद पनि गयो। तथापि दोस्रो चुनाव लडेर फेरि सांसद बन्दै रवि गृहमन्त्रीमा दोहोरिएका त छन्, तर अहिलेसम्म पनि निर्मलाले न्याय भनी पाएकी छैनन्। निर्मलाले न्याय पाउने त परको कुरा, उनको प्रकरणको सामान्य चर्चा समेत गृहमन्त्रीबाट त्यस यता भएको छैन। यस्तोमा आफैले न्याय दिने भनेर पहिलो पटक गृहमन्त्री हुँदै गरेको उद्घोष दोस्रो पटक गृहमन्त्री बन्दा पनि पूरा नहुँदा यसले भने रविको काम गर्ने क्षमतामा प्रश्न उठाएको छ। निर्मलालाई न्याय दिने विषय मात्र होइन, गृहमन्त्री रविले त्यसपछि बोलेका कतिपय बोली समेत पूरा भएका छैनन्। दोस्रो पटक गृहमन्त्री बन्नासाथ रविले सहकारीको अर्बौं अपचलन गरेको आरोप लागेका आफ्नै पूर्व बिजनेस पार्टनर जीवी राई पक्राउ गरिछाड्ने उद्घोष नै गरेका थिए। तर यो उद्घोषको लामो समय बितिसक्दा पनि रविले जीवी राईलाई पक्राउ गर्न सकेका छैनन्। बरु पटक पटक रविले जीवी राई मलेसियामा रहेको र उनी बसेको ठाउँ पत्ता लागिसकेको बताएका छन्, तर उनलाई पक्राउ गर्न सकेका छैनन्। यसैलाई तारो बनाएर काङ्ग्रेसले संसदमा लगातार रविलाई निशाना साध्दै आएको छ।
गोर्खा मिडियाका तत्कालीन दुईजना मालिकमध्ये एकजना फरार छन् अनि एकजना चाहिँ गृहमन्त्री हुनुहुन्छ। सहकारी ठगीमा फरार भएको व्यावसायिक साथीलाई सहकारी ठगीमै अनुसन्धानको दायरामा रहेका गृहमन्त्रीजीले गिरफ्तार गर्नु छ। त्यसैले लोकेसन पत्ता लागिसक्यो भनेर माइकबाटै फुक्नुको अर्थ के हुन्छ? अभियुक्त पक्रिने कि यो नयाँ शैली हो, केटाकेटीपन हो या भगाउने नियत हो? देशलाई जीवीको लोकेसन चाहिएको होइन, देशलाई जीवी राई चाहिएको हो। अब त्यो लोकेसनमा गेट बनाएर कार्पेट ओछ्याएर अनि बल्ल द्विपक्षीय वार्ता हुने हो। सभामुख महोदय, गृहमन्त्रीले लोकेसन पत्ता लाग्यो भनेर भन्नुभएको 4 दिन भयो। प्रतिपक्षमा हुँदाखेरि उहाँले भन्नुभएको वाक्य सम्झिन्छु, यहीँबाट अगाडि उभिएर बोल्नुभएको, सरकारले पक्रिनै चाहेन, पक्रिन चाह्यो भने यतिको समय किन लाग्छ उहाँले सोध्नुभयो। लोकेसन पत्ता लागिसकेपछि पनि 4 दिन किन लाग्छ मलेसियाको सरकारसँग समन्वय गरेर?
वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनाको 2 वर्ष पार गरेको छ। स्थापनाको 6 महिनामै संसदको चौथो शक्ति बन्न सफल स्वतन्त्र पार्टीले छोटो समयमै महत्त्वपूर्ण मन्त्रालय समेत सम्हाल्न सफल भयो। जनताले प्रतिपक्षमा बस्न भन्दै जनमत दिए पनि सरकारमा नबसी केही गर्न नसकिने भन्दै स्वतन्त्र पार्टी सरकारमा सामेल भएको छ। तर जनताले प्रत्याभूति गर्ने गरी रासोपाले काम गर्न सकेको देखिएको छैन। यद्यपि रविले आफ्नो पार्टीका आफूसहित अन्य मन्त्रीहरूले उल्लेखनीय काम गरेको दावी गर्दै आएका छन्।
हामी नयाँ राजनीतिक दल भएको हुनाले फरक भइदिए हुन्थ्यो, पुरानोसँग नगइदिए हुन्थ्यो, सरकारमा नगइदिए हुन्थ्यो, जुन चाहिँ आम चासो त्यो चाहिँ किन भनिरहन्छ भने सरकारमा जानु भनेको आम नागरिकको बुझाइमा के हो आजसम्म भने सरकारमा जानु भनेको राज्य कोष दोहन गर्नु, मान्छे आफ्नो पाल्नु, ठेकापट्टामा गर्नु, भ्रष्टाचार गर्नु भन्ने भएर त्यहाँ आफ्नो मान्छे नगइदिए हुन्थ्यो यिनीहरू भन्ने त्यो सोच सद्भावका साथ राखिएको हो। तर हामीले एउटा आधार बनाएका छौँ, किनभने 21 सिटले हामीले सदनमा एक वर्ष गजबको प्रतिपक्ष भएकै हौँ। सरकारमा भर्खर 100 दिन जति भएको छ, गजबको चाहिँ ढङ्गले मन्त्रालयहरू चलाउने आधारहरू अहिले बनेका छन्। नागरिकको अपेक्षा अवश्य पनि ठुलो छ, त्यो अपेक्षालाई परिपूर्ति गर्नका लागि हामीलाई चुनौती पनि ठुलो छ। त्यही ढङ्गको अभ्यास गरेर हामी त्यसको समीपमा पुग्छौँ।
चुनाव अघि र प्रतिपक्षमा बस्दा रविले सबै भ्रष्टाचारका फाइल खोल्ने उद्घोष बारम्बार गर्दै आएका थिए। तर गृह मन्त्रालय सम्हालेको 100 दिनसम्म रविले एउटा पनि ठूला भ्रष्टाचारका फाइल खोल्न सकेनन् भने गत वर्ष खोलिएका भ्रष्टाचारका फाइल पनि बन्द गरिएको आरोप लाग्ने गरेको छ।
उहाँहरूमा न भिजन छ, न विचार छ, न साङ्गठनिक चुस्तता छ, न चाहिँ मुलुकलाई हाँक्न सक्ने भिजन छ। के गर्नुभयो दुईचोटि गृह मन्त्रालयको कुर्सीमा बस्दाखेरि? केही सङ्केत तपाईँले एउटा सङ्केत मलाई देखाउनुहोस् त उहाँले गरेको। त्यसले गर्दाखेरि 84मा ल्याउँछु भन्ने कुरा चाहिँ सम्भव छैन। नेपाली जनताले त नेगेटिभ भोटिङ गरे हो नि त। पुराना राजनीतिक दलको जुन भाष्य छ, पुराना राजनीतिक दलहरूले चाहिँ 2046 सालदेखि आजसम्म आउँदाखेरि गरेको अकर्मण्यता, बेथिति, विकृति, विसङ्गति, भ्रष्टाचार होइन, अनि सुशासनको नाममा चाहिँ गरेका चाहिँ गलत क्रियाकलाप, त्यसको विरुद्धमा भोट हाल्ने ठाउँ थिएन नि त। भोट हाल्ने ठाउँ नभइसके पछाडि भनेको टेलिभिजनको पर्दामा कराउने चाहिँ रवि लामिछानेजीलाई चाहिँ जनताका चाहिँ ग्राउन्ड लेभलका जनताका माग चाहिँ यिनले चाहिँ उठाउँछन् है भन्ने हिसाबले नेपाली जनता केही समय भ्रममा परेका हुन्। यो भ्रम चाहिँ 2084सम्म आइपुग्दाखेरि सनक्क सकिएर जान्छ।
एमालेसँग लागेर सत्ताको पछि लागेको रासोपालाई आगामी निर्वाचन भारी पर्न सक्ने कतिपय तर्क गर्छन्। यस्तोमा जीवी राई प्रकरण, सहकारी प्रकरण, निर्मला पन्त प्रकरण लगायतका धेरै प्रकरणले रविलाई सत्तामा बस्दा पनि दबाव बढाएको छ, जसबाट उम्किन अब रविलाई हम्मे हम्मे पर्ने देखिएको छ। खोज खबरका लागि अमृत ढकाल र पुष्कर खतिवडा, काठमाडौँ।
हो, सहकारी प्रकरण, जीवी राई फरार प्रकरण, निर्मला पन्त प्रकरणलाई न्याय दिन नसक्दा रवि अहिले तनावमा छन्। यही बेला रवि र ओली बीचमा खटपट सुरु भएको आंकलन हुँदा यसले समेत राजनीतिक गन्ध पाएको छ। सामान्यतया आमन्त्रण गरिएका कार्यक्रममा आयोजकको आग्रह र तय ढाँचा अनुसारको गर्ने चलन लत्याउँदै ओलीले रविको पार्टीको वार्षिक उत्सवमा पुगेर पनि घन्टी बजाउनुलाई अन्यथा माने। देख्दा सामान्य विषय भए पनि यो प्रकरणले ओली कि घन्टीसँग डराए कि त घन्टी फुटोस् भन्ने चाहन्छन् भन्ने आंकलन सुरु भएको छ। त्यसैले होला घन्टी नबजाउने ओलीको व्यवहार रविसँगको सम्बन्ध र राजनीति जोडेर हेर्न थालिएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि सर्लाहीमा हतार हतारमा भएको असारे विकास सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। असार अब सकिँदो क्रममा छ। असार सकिएसँगै नयाँ आर्थिक वर्ष पनि सुरु हुन्छ। तर नेपालमा असार सकिन लाग्दा समेत तीव्र गतिमा हुने काम हो सरकारी योजनामा बन्ने असारे विकास। यसलाई असारे विकास यस कारण पनि भनियो, हिलाम्मे सडकमा पानी पर्दै गरेको बेलामा पनि बजेट रित्याउन हतार हतार त्यही सडक पिच गर्नेदेखि ढलानसम्मको काम गर्ने बहादुरी नेपाली ठेकेदार र सरकारी निकायहरूले देखाउने गरेका छन्। यो देशभरका हरेक स्थानीय तहमा र हरेक जसो वडामा देख्न सकिन्छ। वर्षको 11 महिना नगरेको काम केवल असारमा हतार हतार गर्नुपर्ने नौटङ्की सर्लाहीको मलङ्गवामा पनि देखिएको छ, जहाँ विकासका नाममा हतार हतारमा काम गर्दा गुणस्तरहीन काम भएको भन्दै चर्को आलोचना भइरहेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। आर्थिक वर्ष सकिन लाग्दा बजेट सक्न गुणस्तरहीन विकास। सर्लाहीमा बजेट सक्न हतार हतारमा बनाइयो 40 लाखको नाला। पूर्वाधार विकासका नाममा अस्वाभाविक खर्च, टालटुले काम। आफ्नो घर बनाउनु परे इन्जिनियर चाहिन्छ, नाप नक्सा अनि गुणस्तरीय सामान पनि चाहिन्छ। त्यति मात्रै कहाँ हो र, तिथि मिति समेत हेराएर उपयुक्त दिन जुराएर मात्रै कुनै पनि निर्माण थाल्ने चलन छ। तर सरकारी बजेट पचाउन आर्थिक वर्षको अन्तिम महिना असारमा अनि त्यसमा पनि असार सकिनै लागेपछि मात्र भटाभट विकास निर्माणको काम हुने गरेको छ। चाहे पानी परोस् वा बाटोमा हिलो होस्, केही फरक पर्दैन, किनभने यो काम सकेर असारको बजेट असार भित्रै लिन जे गर्नु परे पनि गरिदिन्छन् नेपालका जनप्रतिनिधि, ठेकेदार र कर्मचारी। यी तीन मिलेपछि असारको बजेट पचाउन सजिलो हुन्छ होला र त असार सकिन थालेपछि मात्रै भटाभट विकासे कामले प्राथमिकता पाएको छ। सरकार र जनताकै बजेट भएर होला असारमा हुने काम गर्दा कुनै मापदण्ड, गुणस्तर र मौसमी अनुकूलता हेर्नु नपर्ने रहेछ। त्यसैले असार सकिन लागेपछि नेपालका सबै जिल्लाका प्राय सबै पालिकाहरूमा हतार हतार विकासका कामहरू भइरहेका छन्। पुरै 11 महिनामा गति लिन नसकेको सरकारी पोल्टाका कामहरूले यही असारभित्र सकिनुपर्ने बाध्यता आइपर्छ। सर्लाहीको मलङ्गवा नगरपालिका वडा नम्बर 2 मा पनि नालाको निर्माण यही असारमा भयो, तर जे जति काम भयो गुणस्तरहीन भएको भन्दै स्थानीयले आपत्ति जनाएका छन्। पूर्वाधार विकास कार्यालय मलङ्गवाको करिब 40 लाख बजेट खर्चेर मलङ्गवा नगरपालिका वडा नम्बर 2 स्थित कृष्ण चोकदेखि उत्तर जाने बाटोको दुवैतर्फ निर्माणाधीन अवस्थामा रहेको नाला गुणस्तरहीन भएको भन्दै स्थानीयले आपत्ति जनाएका छन्। आर्थिक वर्षको अन्त्यमा हतार हतारमा समिति बनाउने तथा ठेक्का लगाउने र काम गर्ने परम्परा सर्लाहीमा पुरानै हो, जो मलङ्गवा नगरपालिका वडा नम्बर 2 स्थित कृष्ण चोकदेखि उत्तर जाने बाटोको दुवैतर्फको करिब 250 मिटर नाला निर्माणकै क्रममा देखिएको छ। तर सरकारवाला निकायको मौनताकै कारण यो नाला निर्माण कार्य गुणस्तरहीन भएको स्थानीय बताउँछन्।
इन्जिनियर त आएको छैन यहाँ, एकचोटि पनि इन्जिनियर आएको छैन यहाँ। त जे गर्छ त लेबरहरू जुन कहाँको छ त्यो उनीहरू मात्र गरिरहेको। न यहाँ इन्जिनियर आएको छ, न नगरपालिकाको छ, न ऊ तपाईँको जग्गा सहरी विकासको छ, कोही पनि छैन यहाँ। उनीहरू आफूले मिलेजुले गरिरहेको छ, एउटा पनि काम स्तरीय भएको छैन। तपाईँ आफै हेर्नुहोस् न, तपाईँ फोटो खिच्नुहोस् न, हेर्नुहोस् न, यस्तै हुन्छ।
विकास भनेको।
ठेकदार यसमा छैन, ऊ आफैले गरिरहेछ। नाला जहाँ तहाँ चर्किरहेछ, फुटी त्यो लातले हान्दाखेरि भस्किन्छ। उसको आफ्नै मन लाग्यो भने त्यही गरिरहेछ।
सडकभन्दा माथि नाला निर्माण गरिएको, नाला बाङ्गोटिङ्गो बनाएको, नालामाथि राखिने स्ल्याबमा रडको प्रयोग नगरिएको र नाला ढलान गर्दा गुणस्तरहीन निर्माण सामग्रीको प्रयोग गरिएको स्थानीयको आरोप छ भने निर्माण सामग्री मसला कतिको बनाउने हो भन्ने थाहै नभएका समितिले काम गर्दा गुणस्तरहीन काम भएको समेत उनीहरूले आक्षेप लगाएका छन्।
त्यो म के कहाँ मैले बुझेर भन्छु सर, मैले बुझेको छैन के भन्नुभयो, यसको बारेमा ज्ञानै छैन क्या।
यसरी गुणस्तरहीन नाला बनाएपछि अहिले यसको चर्को विरोध भइरहेको छ। यो नाला निर्माणमा राजनीतिक पूर्वाग्रह भएको समेत आरोप लागेको छ। तर मलङ्गवा नगरपालिकाले भने राजनीतिक आग्रह पूर्वाग्रह भन्दा पनि नाला निर्माण क्षेत्रमा जग्गाकै संरचना नै बाङ्गोटिङ्गो भएकाले सोही अनुसार नाला निर्माण गरिएको बताएको छ।
त्यस्तो त केही छैन, किनभने अब नाला चाहिँ बाङ्गो टिङ्गो कारण के छ, नक्सा नै त्यहाँ चाहिँ बाङ्गो टिङ्गो छ। त्यहाँ हामीले कसरी छुट्याएको छ, त्यो अमिनलाई बोलाएर जसको जग्गा जति फिट छ त्यति फिट चाहिँ छुट्याएर जुन चाहिँ जग्गा बचिन्छ त्यो जग्गाको ठ्याक्कै मिड पोइन्टबाट चाहिँ दुवैतर्फ 4-4 मिटर गरेर जम्मा 8 मिटर ल्याएका छौँ। र चाहिँ रहेको कुरा त्यहाँभन्दा त्यो जुन योजना छ नि, त्यो योजनामा चाहिँ एकजना त्यो राम विश्वास राउत भन्नेको चाहिँ त्यो 4-5 इन्चीले चाहिँ उसको घरको मेन वाल चाहिँ टुट्ने अवस्था थियो। अब त्यहाँका स्थानीयहरूलाई सोद्धाखेरि बसाएर छलफल गर्दाखेरि 4 इन्चीले त्यो गरिब मान्छेको त्यो हुने गरी खाने मान्छे हो, त्यो 4 इन्चीले चाहिँ किन चाहिँ अध्यक्षजी तोड्नुहुन्छ भाँच्नुहुन्छ, नतोडिदिनु, बरु यसलाई सटाएर चाहिँ लग्नु, त्यहाँ चाहिँ सटाएर चाहिँ त्यहाँ ठेकेदारले लगेको छ। त्यो मात्र एउटा चाहिँ त्यहाँ अलिकति त्यो 4 इन्चीको फरक छ, बाँकी कतै केही छैन।
यसरी नाला निर्माणको नाममा मनपरी भएपछि अहिले यसमा सरोकारवाला निकाय तातेको छ। प्राविधिक इस्टिमेट अनुसार काम हुनुपर्ने र सोही अनुसार नै गर्ने गरी काम भइरहेको भन्दै सो अनुसारको काम नभएसम्म भुक्तानी पनि नदिने पूर्वाधार विकास कार्यालय मलङ्गवाले बताएको छ।
पूर्वाधार विकासको कार्यालयको काम एस्टिमेट बमोजिम जुन एस्टिमेट गरेको छ त्यो बमोजिम काम गर्नुपर्छ। पूर्वाधार विकास कार्यालयको अहिले जुन काम भएको छ त्यो एस्टिमेट अनुसारले भएको छ। नालाको एस्टिमेट छ, पहिला बाटो थियो, त्यो बाटो फेरि पुरानो भइसकेको छ, त्यसले भन्छ भत्काउँछु, भत्काएर फेरि बनाउँछु भनेर वडा अध्यक्षले त्यो प्रतिबद्धता मैसँग गरिसक्यो। जबसम्म काम सम्पन्न हुँदैन तबसम्म न नापजाँच हुन्छ न केही हुन्छ।
आर्थिक वर्षको अन्त्यमा काम सकाउनका लागि मात्रै काम गर्ने तर गुणस्तरको कुनै ख्याल नगर्ने गरिएका कारण नाला निर्माणकै चरणमा स्ल्याबहरू फुट्न तथा नाला भत्किन थालेको छ भने हतार हतारमा नाला निर्माणका लागि खाडल खन्ने तर निर्माण नगर्ने गर्दा भौतिक क्षति मात्र नभई वर्षाको समयमा हिलाम्य हुने चिन्ता स्थानीयलाई छ। तसर्थ यस विषयमा सबै सरकारवाला निकायको तत्काल चासो जान आवश्यक छ। खोज खबरका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। हो, सर्लाहीको मलङ्गवा नगरपालिका वडा नम्बर 2 मा पनि नालाको निर्माण यही असारमा भयो, तर जे जति काम भयो गुणस्तरहीन भएको भन्दै स्थानीयले आपत्ति जनाएका छन्। पूर्वाधार विकास कार्यालय मलङ्गवाको करिब 40 लाख बजेट खर्चेर मलङ्गवा नगरपालिका वडा नम्बर 2 स्थित कृष्ण चोकदेखि उत्तर जाने बाटोको दुवैतर्फ निर्माणाधीन अवस्थामा रहेको नाला गुणस्तरहीन भएको भन्दै स्थानीयले आपत्ति जनाएका हुन्। सरकारवाला निकायको मौनताकै कारण यो नाला निर्माण कार्य गुणस्तरहीन भएको स्थानीयको आरोप छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।